आफै चाहिँ सक्नुहुन्न, उठाउनु पर्यो।
हरायो फेरि।
सुत्नु चाहिँ बिस्तारै सुत्नुहुन्छ।
हात समात्नु त, मेरो हात समात्नु त, अलि तान्नु त, तान्नु त आफूतिर। यो हात, यो खुट्टा सिधा पार्नु त। धकाल्नु त, यता धकाल्नु, मलाई धकाल्नु, मेरो हात धकाल्नु त, धकाल्नु त, ठेल्नु।
inde kona langi kona sonde.
यो सिधा हुँदैन, यो सिधा गर्नु त।
हातले नै सिधा पार्नु।
ए, हातले चाहिँ सिधा।
यो त यो
यो यसो गरेर दिनु, किनभने हामीले काटेर यो टाँसेर हाकिम साहबको सही गरेर फेरि अध्यक्षज्यूलाई पठाउँछौँ कि यो चाहिँ यसो गरेर दिनु न दिँदा चाहिँ यो दिएर एउटा फोटो। यो खास चाहिँ आज विशेष एउटा मौका नै जुरेको हो है। हाम्रो चाहिँ अपाङ्गता रोकथाम पुनर्स्थापना कार्यक्रम अन्तर्गत चाहिँ सबै वडाहरूमा चाहिँ एउटा मिलिजुली समूह छ। यसमा चाहिँ अपाङ्गता भएको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू जो सक्नुहुन्न उहाँहरूको चाहिँ परिवारको सदस्यहरू यसमा चाहिँ समितिमा सदस्यहरू हुनुहुन्छ। उहाँहरूले एउटा समिति चलाइरहनु भएको छ। त्यसमा चाहिँ उहाँहरूले विशेष गरेर बचत पनि गर्नुहुन्छ, थोरै थोरै पैसाहरू बचत गर्नुहुन्छ र बैठक बसे बापत चाहिँ पालिका मार्फत चाहिँ थोरै रकम चाहिँ खाजा खानको लागि चाहिँ यो समितिको सदस्यहरूलाई चाहिँ रकम उपलब्ध गराएको हुन्छ। तर यो समितिले चाहिँ त्यही हामीले उपलब्ध गराएको रकमबाट पनि त्यो पैसालाई खर्च नगरिकन चाहिँ यस्ता अपाङ्गता भएको व्यक्ति जो चाहिँ ओछ्यानमै हुनुहुन्छ उहाँहरूमध्ये 3 जना चाहिँ सागुरीगढी गाउँपालिका वडा नम्बर 2 को चाहिँ 3 जनालाई चाहिँ घरमै गएर चाहिँ हाम्रो बुढी मोरङको चाहिँ मिलिजुली समूहले चाहिँ नगद 5-5 हजार चाहिँ वितरण गर्ने भनेर हामीलाई अध्यक्षज्यू उपाध्यक्षज्यूलाई चाहिँ निमन्त्रणा गर्नुभएको थियो। त्यसै सन्दर्भमा हामी आएको छौँ र हजुरलाई चाहिँ अध्यक्षज्यूले चाहिँ यो नगद पुरस्कार होइन नगद चाहिँ हजुर समितिको तर्फबाट हजुर पनि त्यो समितिमा हुनुहुन्छ।
ल।
अनि उहाँको चाहिँ हामीसँग परिचय पत्र खबर परिचय पत्र थियो, तर उहाँको चाहिँ अवस्था चाहिँ दिनदिनै चाहिँ अब झन् झन् बिग्रिँदै गएको हुनाले चाहिँ हामीले नबिगारेर यो परिचय पत्र चाहिँ एकचोटि पाइसकेपछि यो परिवर्तन हुँदैन भन्ने चाहिँ होइन। उहाँको अवस्था चाहिँ सुधारिँदै गयो भने त्योबाट घट्न पनि सक्छ र बिग्रिँदै गयो भने बढ्न पनि सक्ने हुनाले चाहिँ र उहाँलाई चाहिँ यताउति हिँडाउनु नसक्ने भएको हुनाले हामीले पालिकाको तर्फबाट चाहिँ यहीँ आएर घरैमा आएर चाहिँ उहाँको कार्ड चाहिँ परिमार्जन गरेर निलो कार्डबाट चाहिँ रातो कार्ड भएको छ। यो चाहिँ हाम्रो उपाध्यक्षज्यूलाई उहाँलाई वितरण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। लिनुहोस् ल।
यसो हात पक्रेको जस्तो,
अङ्कलले पनि लिनुहोस्,
हात यसो समाएको जस्तो।
ल।
हरायो फेरि। रेकर्ड गर्न ए भइरहेछ।
यो पक्का बेसीमा आयो नि त अहिले त नि।
हेर्नुहोस् त हामी कहाँ कहाँ हिँड्दैछौँ, हेर्नुहोस्।
ए कति गाउँ घर छ अहिले?
हेलो, के पो गर्नु त्यो पछि निकाल्नु पर्यो?
पर्दैन,
के परेन,
केही
मिलिजुलीले
मिलिजुलीले त्यो गर्नलाई मात्रै
थाहा पनि छ
थाहा छ होला। तपाईँ जानुहुन्छ मिटिङमा?
समूहमा आउनुहुन्छ, ऊ सदस्य नै हो।
तपाईँहरूले अस्ति निर्णय गर्नुभएको थियो नि, तपाईँहरूको केही रकम चाहिँ यहाँ हाम्रै वडाको चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई सहयोग गर्ने भनेर किशोर दाई तपाईँहरू भएर सहयोग गर्नु भएको थियो होइन, पैसा दिने नगद दिने भनेर थाहा छ नि हजुरलाई? हो, त्यही पैसा चाहिँ आज हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू अनि तपाईँहरूकै समितिको सदस्यहरू हामी आएर चाहिँ यो नानीलाई अब धेरै छैन, अलिकति पैसा चाहिँ सहयोग दिनको लागि भनेर आएको छौँ मिलिजुली समूहको तर्फबाट। हाम्रो उपाध्यक्षज्यूले चाहिँ यो नानीलाई पैसा
आउनु न।
ल, आँखा छैन, आँखा देख्दैन, आँखा देख्दैन नि पुरै।
कसरी हुन्छ त्यहाँ?
पुरा यति मात्रै नि बिचरा, केही छैन नि, आँखा सुत्दा अनि त्यहाँदेखि यता यता त्यो त पुरा आमा बुवा।
हरायो फेरि रेकर्ड गर्न हरायो। ए भइरहेछ।
तल तमरमा आइपुग्यो होला त्यहाँबाट।
तमरबाट 90 वर्ष। कति वर्ष होला? कति वर्ष होला?
यो स्थानीयको सरकार हामी चाहिँ यो पढाउँदैछौँ।
के हो तिम्रो नाम नानु? खोइ यहाँ नाम लेखेको छैन।
साथी
तिम्रो यो? इङ्ग्लिसमा नाम भन त तिम्रो।
कतिजना छन् विद्यार्थीहरू?
हाम्रो
यो क्लासमा
10 जना।
स्कुलको नाम? स्कुल नेम थाहा छ? स्कुल नेम होइन, आफ्नो स्कुलको नाम मात्रै भन। स्कुल नेम के? स्पेलिङ भनेको होइन, नाम मात्रै, नेम मात्रै।
स्कुलको नाम चाहिँ के हो त्यो भन्नु।
नेपालीबाटै भन न।
उसले भन्छ, तिमी भन्नु त ल।
श्री सिंहदेवी
बेसिक स्कुल।
नेपालीमा चाहिँ के भन्छ?
इङ्ग्लिसमा भनेको।
कहाँ घर तिम्रो? यहीँ कुन टोल? दानाबारी। के तिम्रो काकी क्लास हो के हो? म गयो
अहिले
क्लास हो।
सिर्जना।
सिर्जना मिस। सिक्समा कतिजना छ?
सिक्समा 3जना।
3जना।
बोइज 3जना मात्रै?
सबैजना छ? ए, सबैजना प्रेजेन्ट छ।
यहाँबाट गर्दैन त अलिअलि
ल, सबैले नाम भन्नु त पालै पालो।
खुसबु लिम्बू।
खुसबु लिम्बू, म स्कुलमा पढ्छु। म
मेरो नाम खुसबु लिम्बू हो। म कक्षा 6 मा पढ्छु। मेरो रोल नम्बर 1 हो। मेरो मम्मीको नाम रविता लिम्बू हो। मेरो बाबाको नाम हेमचन्द्र जोशी लिम्बू हो।
रेकर्ड गर्न
तिम्रो भन्नुहोस्, बस्नु, तपाईँ बस्नु। नाम भन्नु न।
मेरो नाम स्मारिका लिम्बू हो। म कक्षा 6 मा पढ्छु। मेरो रोल नम्बर 2 हो। मेरो मम्मीको नाम शान्ति लिम्बू हो। मेरो बाबाको नाम टिका प्रसाद लिम्बू हो।
ल, बाबा मम्मीको कसैले नाम भन्नु, स्कुलको नाम मात्रै भन्ने ल अहिले।
मेरो नाम सबिना हो। म कक्षा 6 मा पढ्छु। मेरो नाम 5 हो। मेरो मम्मीको नाम हर्कमाया तामाङ हो र मेरो बाबाको नाम रामलाल।
स्कुलको नाम?
स्कुलको नाम श्री सिंह आधारभूत विद्यालय।
मै बाबाको चाहिँ नभन्नु, स्कुलको नाम भन्नु ल।
मेरो रोल नम्बर 4 हो। म 10 वर्षको भएँ। अनि मेरो स्कुलको नाम श्री सुन्दरदेवी आधारभूत विद्यालय हो। मेरो बाबाको नाम राजेश लिम्बू, मेरो मम्मीको नाम अस्मिका लिम्बू हो।
ए, ल ल, बस्नु। नाम भन्नु।
बोल्दैन।
ओहो, सिर्जना ऊ यहीँ पढ्छ? ऊ बोल्दैन रे।
ऊ अपाङ्ग छ। उसलाई नाको।
कसरी बोल्छ त नि ऊ?
पढ्नमा चाहिँ कस्तो छ? पढ्छ?
पढ्छ, तर उसको बोली चाहिँ आउँछ, तर उसलाई उसको हामी जस्तो प्रष्ट चाहिँ बोल्नु सक्दैन। अब मेरो नाम अमृता हो।
नाम के उसको? बोल्छ बोल्दैन?
बोल्छ अलिअलि, तर बोली आउँदैन। मेरो नाम खुसबु हो, उसले खुसु भन्छ।
ए बाबाको नाम
अगाडि त झन् बुद्धवीर।
दाजु? हजुर, अनु यही स्कुलमा पढ्छ क्लासमै?
हो, त्यही त एउटा समस्या।
अब अहिले यहाँ
पढ्दैछ होइन, अस्तिदेखि नै कुरा आएको।
तिमी बस एकछिन, यहाँ बस, बस।
उसले सुन्दैन नै अनि।
सुन्दैन पनि?
सुन्दैन पनि, बोल्दैन पनि, सुन्दैन पनि।
त्यसो भए त यहाँ पढाइ त
तिम्रो कापी ल्याऊ।
उसो मान्दैन। दिलकुमार मिसले कतिचोटि भन्नुभयो, उसले अँ म यहीँ जाने, म साथीलाई नछोड्ने भन्छ।
ओ, साथीको माया।
पनि साथी हुन्छ नि त।
उसको अस्तिदेखि नै उ गरेको कि त्यही।
अनि मार्क्स राम्रै ल्याउँछ रिजल्टमा?
लेखाइ त राम्रै छ।
आउनु।
कक्षा कति राम्रो?
हामीले
सबैजनाले सिकाउनु पर्छ है।
उसले नआएको सिकेर।
उसको रोल नम्बर कति? 10 हो?
9 हो।
कहाँ घर हो उसको?
उसको यहाँ पर हो। यता सालबोटे हो।
सालबोटे हो?
सालबोटे हो।
एक नम्बर।
उसको कार्ड बनाएको छ कि छैन त? हेर्नु ल, एकचोटि हेर्छु ल म। होइन, यस्तो कार्ड होइन,
अर्को कार्ड। उसको अमृता लिम्बू हो उसको।
बोल्दैन, त्यो मैले सुनेको छुइनँ, म अस्ति आएर।
बोल्छ।
कस्तो?
अलिअलि चाहिँ कस्तो चाहिँ बोल्दैन हो। अनि उता गएर धनकुटा गएर पढ्न नपढ्ने?
किन?
पढ्ने मान्छे अस्ति त्यसरी रोयो।
किन?
उता कति धेरै साथी हुन्छ नि त।
विजय हो। मेरो मम्मीको कविता ढकाल हो।
नहल्ली नहल्ली।
मेरो बाबाको नाम अनिल राई हो।
ए ल, बस ल।
मेरो नाम कृष्ण लिम्बू हो। म 6 कक्षामा पढ्छु। मेरो मम्मीको नाम विष्णु लिम्बू हो। मेरो बाबाको नाम पनि विष्णु लिम्बू।
मम्मीको नाम पनि विष्णु, बाबाको नाम पनि
बाबाको नाम चाहिँ विष्णु लिम्बू।
विष्णु विष्णु रहेछ।
ए, विष्णु नै रहेछ।
लिम्बू र तामाङ। उसलाई यो मेसिन लगाइदिँदा कस्तो उयो हुन्छ होला डाक्टर साहब बच्चाहरूलाई?
लगाइदिँदा चाहिँ हुन्छ, त्यो लाएर ट्राई गर्न चाहिँ मिल्यो, सुन्न सक्छ।
सरले लानु त भएको थियो, के गरेर ल्याउनु भयो कुनै, उहाँको बडासँग जानुभएको थियो।
यहाँनिर चाहिँ केही रकमहरू मिटिङमा चाहिँ खाजाहरू खाने पैसाहरू पनि अलिकति पालिकाबाट व्यवस्था हुन्छ, तर यहाँ चाहिँ यहाँ वडामा चाहिँ तपाईँहरूलाई त्यो खाजा बापतको पैसाहरूबाट पनि बचत गरेर तपाईँहरू जस्तै अपाङ्गताहरूमध्ये पनि 3 जनालाई चाहिँ तपाईँहरूको दाइहरूले चाहिँ यो नगद 5000 रुपियाँ सहयोग गर्ने भन्ने कार्यक्रम राख्नु भएको छ।
उसमा चाहिँ यसरी अब 3जना आज सबै, एकजना पर गैरी गाउँमा अनि एकजना चेबोङमा र एकजना यहाँ।
बुवासँग भेट भयो आज। अस्ति नै आउँदा हुनुहुन्न थियो।
ल, आज यसो लागि ल यो समूहबाट है, यो मिलिजुली समूहबाट ल।
मिलिजुली समूहबाट।
हुन्छ, अहिले कस्तो छ भाइ, के छ? त्यही त त्यो ए अध्यक्ष, त्यो सामान।